नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेतृत्वको यसअघिको सरकारले 3 वर्षमा केही पनि काम गर्न नसकेको आरोप लगाएका छन्। कांग्रेसले गठन गरेको चुनाव प्रचार प्रसार समिति अन्तर्गतको खेलकुद उपसमितिको कार्यक्रममा उनले आम निर्वाचनमा खेलाडीहरूको ठूलो सक्रियता रहने विश्वास समेत व्यक्त गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतालाई ठूला ठूला सपना बाँडेर 3 वर्षमा कुनै पनि काम गर्न नसकेको उनको भनाइ छ। कांग्रेसको सरकार गठन भएपछि भने एक वर्षमै धेरै काम भएको उनको भनाइ थियो।
र यो एक वर्ष उहाँहरूको 3.5 वर्ष, ओलीजीको 3.5 वर्ष, यो एक वर्ष तुलना गर्नुहोस्। त्यसबेला कुरा मात्रै, यो एक वर्षमा काम। स्थानीय निर्वाचन भयो, बिना डरभर भयरहित वातावरणमा निष्पक्ष, काहीँ कतै घटना घटेन। अहिले फेरि आम निर्वाचन पनि मङ्सिर 4 गते हुँदैछ। यो छोटो समयमा काङ्ग्रेसले को नेतृत्वमा जे सम्भव थियो, हाम्रो साधन स्रोतले भ्याएसम्म सबैलाई मिलाएर फेरि ओलीजीले 2/3 बहुमत हुँदाखेरि पनि आफ्नै पार्टीलाई मिलाउन सक्नु भएन।
कांग्रेसको बागमती प्रदेश समितिका महामन्त्री राजु श्रेष्ठले टिम वर्कले परिणाम राम्रो आउने बताए। उनले खेलाडी र खेलकुद क्षेत्रबाट धेरै कुरा सिक्न बाँकी रहेको भन्दै खेलकुदबाट अनुशासन मात्र नभएर धेरै कुरा सिक्नुपर्ने बताए।
खेलाडी र खेलकुदबाट चाहिँ राजनीतिले धेरै कुराहरू सिक्नुपर्ने छ। म छोटोमा आफ्नो कुरा टुङ्गाउँछु कि तपाईँको महाभारत हेर्नुभयो भने त्यहाँनिर चाहिँ झेली गरेर पासा खेल्यो भने महाभारतको लडाइँ हुँदो रहेछ, वंशै विनाश हुँदो रहेछ, देशै टुक्रिँदो रहेछ। तर सँगसँगै एउटा राम्रो चाहिँ खेलाडीले एउटा टिमले टिमवर्क गर्यो भने चाहिँ एउटा परिणाममा पुर्याउन सकिन्छ। खेलकुदले हामीलाई धेरै कुराहरू सिकाउँछ, अनुशासन मात्र होइन कि हामीलाई समयमै कार्य सम्पन्न गर्नलाई पनि यसले सिकाउँछ।
त्यसैगरी अखिल नेपाल फुटबल सङ्घ एन्फाका निवर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले अब आउने सरकारले खेलकुद क्षेत्रमा देखिने खालको विकास गर्नुपर्ने बताए।
अब आउने सरकारले खेलकुद क्षेत्रलाई विशेष गरिकन खेलकुद क्षेत्रमा विकास गर्ने खालको चाहिँ देखिने खालको विकास गर्नको लागि म अनुरोध गर्न चाहन्छु। आज धेरै यहाँ क्लबका साथीहरू पनि मैले बोलाएको छु, किन भन्दाखेरि नेपालमा एउटा ए डिभिजन चलाउनलाई 2 करोड जति खर्च हुन्छ प्रत्येक वर्ष, बी डिभिजन चलाउनलाई त्यस्तै किसिमको चाहिँ 60-70 लाख रुपियाँ खर्च हुन्छ, सी डिभिजन चलाउन त्यस्तै खर्च हुन्छ। विभिन्न खेलका प्रतियोगिताहरू गर्नलाई खर्च विभिन्न खर्चहरू हुन्छन्। तर सरकारले बजेट विनियोजन हेर्ने हो भने सरकारको एउटा बजेटले एउटा पनि प्रतियोगिता गर्न पुग्दैन।
उनले सरकारले खेलकुद क्षेत्रमा विशेष लगानी गर्नुपर्ने समेत बताए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।